गोरखनाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति, हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
ल बिडी खान्छस्?
खान्न, खोकी लागिरहेछ क्या। कति धुवाँ उडाइरहेको, कति धुवाँ उडाइरहेको।
भुमा, कुरा गर्दा गर्दै किन टोलाएको? के सम्झन थाल्यौ?
केही होइन, पुरानो कुराको सम्झना आयो।
कस्तो खुकुलो बाटे कि टनक्क बाट्न।
ल ल,
क्या। हेर त मेरो टिका मिल्यो कि मिलेन? टिकै मिल्दैन, टिका बाङ्गो हो कि ऐना बाङ्गो, मिल्दै मिल्दैन।
नआत्तिन, भरे मेलामा त भन्दा राम्री केटीहरू कोही पनि आउँदैन होला।
नकर।
के नगर भन्छस्? भरे नाच्न र गाउन थालेपछि कति केटाहरू भुतुक्क हुने।
के भने?
ल्याएर यिनीहरू जिस्केर बसेका रहेछन्, मेला जाने होइन? मिलाउटीले लुगा नि फेरेको रहन्छ।
ओहो, उसलाई कति हतार भएको नि। म अहिले घर गएर लुगा फेरेर आइहाल्छु नि। ए माइली, तँलाई थाहा छ यो मेला जानलाई किन यसरी हतारियो कि? ओहो, केटाहरूसँग जिस्किन होला नि होइन?
हो भने हो, आफू नि आफू मेलामा गएर कहिले भुमालाई भेटौँ जस्तो भइसक्यो होला।
हुन्छ त नि, भेट्छौ त आफ्नो केटालाई। ए भुमा
है कति कराएको यो बिर्खे पनि कुरै बुझ्दैन। एकचोटि भनेपछि बुझ्नुपर्छ नि। तँ छस्, ऊ छ, ऊ छ, तिमीहरू तिनजना भइहाल्यौ, अरू तिनजना खोजेन। मेला जस्तो कुरो भरे के हुन्छ के हुन्छ?
के त्यहाँ झगडा पर्ला जस्तो छ र?
अब पर्छ पर्दैन अहिले म भन्दिनँ, तिमीहरू गुट बाँधेर हिँड, भरे थाहा भइहाल्छ नि। ल हिँड, ए जाउँ हिँड।
ल हिँड ल।
आज त मेलामा अगाउन्जेल तरुनी हेर्नुपर्छ बुझिस्।
म त 2 महिना अघिदेखि नै यो माया सेनाति कहिले आउला भनेर दिन गनेर बसिरहेको थिएँ। झन् यो मेलामा जाने भनेपछि त रातभरि निन्द्रा नलागेर बिजोगै छ बा।
तँलाई त सालै पछि मेलामा बिजोग हुन्छ नि। गएको वर्ष पनि भ्युटारकी त नर्नीलाई फकाइ फुलाई पारी मेलाबाट फर्किँदा एउटा घरमा लगायो होइनस्, अनि त्यसको बाउले बिहान सखारै थाहा पाएर तिमीलाई च्याप्प समातेर जात्रा गर्न लाग्यो होइन, तँ बाटो थिच्र पो भाग्न सकिस्, होइन भने।
तैँले थाहा पाइस् अस्तिको मौसममा त्यसको बिहा भयो नि। अब कसलाई हेर्नु, त्यही बोटगाउँकी मेलौती छे, त्यसैलाई हेर्नु पर्ला।
ए अरू जसलाई ताक्छस् ताक, त्यो मेलौतीलाई चाहिँ ताक्ने कुरा नगर, त्यो मेरी हो मेरी। आज पक्कै त्यो मेलामा आउँछ, त्यो मेलामा त आओस्, त्यसलाई मैले जानेको छु।
ए माइला जाउँ, मेलामा कत्रो चलपल सुरु भइसक्यो होला यति बेला।
कस्तो कुरा गर्छ यो, मुख्य मान्छे नै आएको छैन, त्यसै हतार गर्छ।
कसलाई पर्खेको तिमी?
गोपीलाई।
गोपाललाई त मैले भर्खर यहाँ देखिरहेको थिएँ।
घरमा सामान छुटेको छ अरे, लिएर आउँछु भनेको छ।
ऊ आयो। जाउँ केटा जाउँ, गइहाल।
अनि के ल्याइछौ?
ल्याएको छु नि एउटा कुरा, जे भए पनि हिँड न पहिला।
अनि त्यस्तो कुरा के हो सारले नदेखाउने?
अनि तँलाई के मतलब, जे भए पनि हिँड्छौँ पहिला।
देखा न देखा।
ए यही हो। के हो
किन बोकिस्यो?
किन भन्नु नि, भरे मेलामा मिलौतीलाई जस जसले आँखा लगाउँछ त्यस त्यसलाई छुप्काइदिन्छु। जो हिँड है, जाऊ जाउँ केटा।
मैले त तिन डब्बा खाउँ। हे भगवान, कति जाँड खानु पर्यो यसलाई पनि। ओइ उहाँ नाच सुरु भइसक्यो होला, पहिला नाच हेरौँ अनि खाउँला नि जाँड।
इन्द्रावती नदीको पूजा गाउँकै केटी हेरेर मन बुझा। इन्द्रावती नदीको पूजा गाउँकै केटी हेरेर मन बुझा।
माया लायो तिमीले र हामीले धेरै कुरा गर्दैछ यो गाउँले। माया लायो तिमीले र हामीले धेरै कुरा गर्दैछ यो गाउँले।
गाउँले कुरा काटे नि काटोस् तिम्रो हाम्रो यो माया नफाटोस्। गाउँले कुरा काटे नि काटोस् तिम्रो हाम्रो यो माया नफाटोस्।
पो होला मेरो मन शीतल।
हे गलामा लाउने नौगेडी अचार मिठो र भेडी, छुट्टिने हो कि तिर्सना नमेटी। अर्को जन्म छ भने भगवान एउटै मुटु भएर बस्न पाऊ। अर्को जन्म छ भने भगवान एउटै मुटु भएर बस्न पाऊ।
तिमी मगा माथा पिल्याउला नि आगो तापेर बसौला। तिमी मगा माथा पिल्याउला नि आगो तापेर बसौला।
अर्को जन्म छ भने भगवान एउटै मुटु भएर बस्न पाऊ। अर्को जन्म छ भने भगवान एउटै मुटु भएर बस्न पाऊ।
हे महिनामा दिनको औँसी र पूर्णे, वर्षमा दिनको फुलपाती, बालखैदेखि छ माया तैमाथि।
हे चैत र वैशाख महिनामा न्याउली चरी कराउँथ्यो, बैरागी मेरो मन त्यतिकै हराउँथ्यो।
हे महिनामा दिनको औँसी र पूर्णे, वर्षमा दिनको फुलपाती, बालखैदेखि छ माया तैमाथि।
हे चैत र वैशाख महिनामा न्याउली चरी कराउँथ्यो, बैरागी मेरो मन त्यतिकै हराउँथ्यो।
इन्द्रावती नदीको पूजा गाउँकै केटी हेरेर मन बुझा। इन्द्रावती नदीको पूजा गाउँकै केटी हेरेर मन बुझा।
माया लायो तिमीले र हामीले धेरै कुरा गर्दैछ यो गाउँले। माया लायो तिमीले र हामीले धेरै कुरा गर्दैछ यो गाउँले।
गाउँले कुरा काटे नि काटोस्, तिम्रो हाम्रो यो माया नफाटोस्।
गाउँले कुरा काटे नि काटोस्, तिम्रो हाम्रो यो माया नफाटोस्। गाउँले कुरा काटे नि काटोस्, तिम्रो हाम्रो यो माया नफाटोस्।
मेलामा त्यत्रा मान्छेहरूको अगाडि यसलाई तानेर ल्याउने त तेरो यत्रो हिम्मत?
छोड्दे भुमालाई, भुमालाई छोड्दे।
छोड, तँलाई त आज म कहाँ छोड्दिनँ, छोड्दै छोड्दिनँ। तैँले त मलाई चिनेको छैनस्,
भुमा,
छोड्दै छोड्दिनँ।
भुमा, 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 नछोड त्यसलाई, बच्चालाई मार त्यसलाई। भुमा नछोड, मार्दे त्यसलाई, अझै हान।
तँलाई छोड्दे।
बच्चा मलाई खुब छुन आउने त।
तँलाई त म कहाँ छोड्छु र?
तँलाई अझै पुगेको छैन?
भुमा, तिमीलाई कतै चोट त लागेन?
केही भएको छैन।
त्यस कुकुरको हात ठलक्क पार्नु पर्थ्यो नि।
त्यसलाई आजको छक पुऱ्याइदिएको छु मैले। ल जाउँ त्यहाँ पर फुपूको घरमा नुहाइधुवाइ गरेर लुगा फेरेर घर जानुपर्छ।
जाउँ।
ए तँ त यहाँ जाँड खाएर बसिराख, मेलौतीलाई अर्कैले लैसक्यो।
कसले?
अरू कसले हुन्थ्यो नि, हुमाले लग्यो नि।
त्यो गोपे माझी पनि खुब दाउ हेरेर बसिराखेको रहेछ। भुमाले मेलौतीलाई लग्यो भनेपछि बाटामा लखेटेर कत्रो जात्रा।
त्यहाँ बाटामा खुकुरी हाना हान भइरहेछ।
आखिरीमा नि सबैलाई पिटपाट पारेर त्यो भुमाले मेलौतीलाई लगेरै छाड्यो।
नाथे, त्यो दनमार्ने केटीको लागि के मरिमेट्नु? मान्छेको कुरा मात्र बेसी, वास्तवमा त्यो राम्री त छैन नि है। त्यस्ती केटीलाई त्यो माझीले नलगे हामी बाहुन छेत्रीले लाने होइन क्यारे। गइछे राम्रै भयो।
लु छोरा छोरा केटा केटी हो बेहुली हेर्न जाउँ, छोरा छोरा छोरा। ओहो कति राम्री बेहुली, किन यहाँ बस्या जाउँ। आमै कति राम्री, राम्रो।
ए आइमै हो, तिमीहरू कति भिड लाएर बसेका, जाओ।
लौ त भुमा, अब तिमीले पनि घरजम गरिहाल्यौ, हामीले पनि टन्न जाँड खाइहाल्यौँ, अब के चाहियो र, होइन त काका? ल जाउँ त अब आफ्ना आफ्ना घर। ल बस है त।
ल ल गयो हुन्छ। ल
ल काका ल।
मिलौती, कस्तो लाग्यो त हाम्रो घर?
राम्रै लाग्यो, कस्तो लाग्न नि। भुमा, घर अगाडि यत्रो ढुङ्गा किन राखेको?
यी हाम्रा इष्टदेवी हुन्। यो मान्छेले राखेको ढुङ्गा होइन, यो उहिले सत्ययुगदेखि थियो अरे। पछि यहाँ घर बन्न थालेपछि फोहोर होला मैला होला भनेर अन्त्य अर्को एउटा शिलालाई इष्टदेवी मानेर पूजा गरेर राखेको छ।
अनि हिँड्दा ओर्दा खुट्टा लागेर पाप लाग्दैन त?
टेक्नुहुन्छ बस्नुहुन्छ, यहाँ फोहोर मैला गर्नु हुँदैन। जसरी हामी माई जातिहरू इन्द्रावतीलाई आफ्नो इष्टदेवी मान्छौँ, त्यसरी नै यिनलाई इष्टदेवी मान्छौँ।
आशीर्वाद छ। केटी त निकै राम्रो फेला पारिछस्। कहिले बिहा गरिस्?
आजै मेलाबाट तानेर ल्याएको हजुर,
तिमीहरू माझीको जातलाई त तानेर ल्याए कि बिहा भइहाल्दो रहेछ, बडा सजिलो छ। अझ छोरछोरी पाइसकेपछि पनि बिहा गर्ने चलन रहेछ। दर्शन गर्न त्यसै खाली हात आछस् कि एकै बोकेर ल्याछस्?
ल्याएको छु हजुर। हजुरको मान मर्यादामा किन कमी हुन दिन्थे र? अलिकति सिल माछा ल्याएको छु हजुर।
ठिक गरिस्।
ए टक्राइन,
भित्र लगेर कजिनीलाई दे।
हस् हजुर,
आज चप्काइदिन्छु म त्यसलाई। ठुलो भए पनि एउटालाई त काट्नु त।
के भयो के भयो के भयो?
ए तपाईँ आइपुग्नुहोस्, राम्रै हिँड्जाउँ।
कहाँ जाने भन्छ यति राति, त्यो पनि अर्का गाउँमा? झ्वाट्ट जान सकिन्छ र?
किन नसक्नु, हेरौँ कसले रोक्दो रहेछ, एक एकलाई छप्काइदिन्छु।
छप्काउँछौ खै, ल्याऊ ल्याऊ छोरी, ल्याऊ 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 भने।
चट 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 चट।
हेर, भुमाले तिम्रो छोरी त्यसै जबरजस्ती लग्या हो र? तिम्रै छोरीको राजुबाजुले पो लगेको, नत्र त्यसले कहाँ लान सक्छ? त्यसरी कराएर हुन्छ कि क्या हो? हेर, हामी माझी जातमा चाहिँ उमेर पुगेका केटीले कोहीसँग राजुबाजुले जान्छ भने कुरो सकियो।
कुरो सकियो भनेर हुन्छ, कुरो त बल्ल सुरु भएको छ। भोलि बिहान त होस्, मैले गर्न जाने छ।
छिटो पस्किन है।
पस्किँदैछु।
आज त माछा पकाए जस्तो छ नि।
हो, तिमीलाई मनपर्छ भनेर पकाएको क्या।
ठिकै गरिस्।
माछा त निकै मिठो पकाउँदै रहेछस् नि, तर एउटा गल्ती गरेँ, तँलाई 2 वर्ष अगाडि ताने ल्याउनु पर्ने रहेछ।
किन नतानेको त? म आउँदिनँ भनेको थिइनँ क्यारे। माछा दिउँ?
तँलाई पुग्छ के?
जति छ पुगिहाल्छ नि, खाउ न ल्याउ।
बाबा हेर्न दे,
मिठो छ पनि भन्छौ, फेरि थप्न पनि मान्दैनौ।
मिठो त छ कि, तँलाई ल्याएको हर्कले जति नै मिठो भए पनि खाने रुच्दैन। के गर्ने, खानापट्टि भन्दा तैँपट्टि ध्यान जान्छ।
ए नकर।
श्री गुरु गोरखनाथका बाचाले बाँधु, भूत बाँधु प्रेत बाँधु, वीर मसान बाँधु,
बत्ती निभाइदे है, बत्ती ननिभाए त निन्द्रै लाग्दैन हौ।
बत्ती बाली बाली पनि कोही सुत्छ त?
ल म त सुतेँ है।
अलि पर सर न।
ल हौ ल, कति कराउँछ यो। ल यसको हात भन्ठाने त खुट्टा पो रहेछ त।
अँ खुट्टै हो, नचल उता जाऊ।
डङ्किनी बाँधु छेदिनी बाँधु, वीर मसान बाँधु।
भएन भएन भएन, यसरी
भएन भने तैँले के गर्छस्? लानेले लगिसक्यो, अब तैँले कराएर के गर्छस्?
जे भयो भयो, अब छोड्दे।
कहाँ छोड्छु म? त्यसले त मलाई चिनेकै छैन। एउटाले फकाएर लगेको केटीलाई अर्कैले 2 महिना पछाडि फर्काएर ल्याएर देखाएको छु मैले। त्यो मिलौती, त्यसलाई त म कहाँ छाड्छु र? फकाएर मान्यो भने मानिहाली, होइन भने जबरजस्ती गरेर भए पनि म त्यसलाई आफ्नो बनाएरै छाड्छु।
अँ त्यो भुमा त्यसै चुपो लाएर बस्दो हो, तँलाई त्यसले त्यसै सजिलै ल्याउन दिन्छ?
त्यसले रोक्यो भने त काटिदिन्छु म त।
त्यसो भए मिलौतीलाई कसरी हात पार्छस् त? एउटा केही जुक्ति निकाल्न, हामी त तँलाई जहिले पनि साथ दिने छँदैछौँ।
कुनै न कुनै जुक्ति ननिकालिकन त कहाँ छाड्छु र?
बुझिस् मिलौती, यतिका दिन भइसक्दा पनि तेरो र मेरो बिहे नै भएको छैन जस्तो लाग्छ मलाई। अब पहिले जसरी भेट्थ्यौँ भेटिरहेकै छौँ, पहिलेका जस्तो बोलेकै छौँ, हाँसेकै छौँ, अब पहिलेकै जस्तो मायाप्रति छँदैछ हेर।
ए मायाप्रीति भन्ने कुरा बिहे नगरुन्जेलसम्मको लागि मात्र रहेछ अघि? बिहे गरेपछि मायाप्रीति रहँदैन र?
मैले त्यसो कहाँ भनेको छु र? हेर, मायाप्रीति भन्ने कुरो त नि बाँचुन्जेल रहिरहने चिज हो।
आहा, तिमीले जानेन भुमा। हेर भुमा, बाँचुन्जेलको त के कुरा गर्ने, हामी मरेर गएपछि पनि मायाप्रीति भन्ने कुरा त जिउँदाको जिउँदै रहन्छ रे।
हन, तैँले यस्तो कुरा कहाँबाट सिकेछ?
हामी पनि जान्दछौँ नि।
क्या हो तेरो टिको त बाङ्गो देख्छु नि।
ए अघि झरेको थियो, लगाउँदा बाङ्गो भएछ। म हेर्छु है। ए हेर्दा हेर्दै मेरो अनुहार किन यस्तो भयो भनेको त तिमीले पानी हल्लाएर पो मेरो अनुहार बुढी देखेको रहेछ त।
कहाँ देखेको छ बुढी?
नपत्ता हेर त, हेर त।
ल है त म हेरौँ है त। राम्रै त छ नि।
ए राम्रो छ, म पानी हल्लाइदिन्छु अनि तिमी बुढो देखिन्छ कि देखिँदैन हेर है त।
हो त नि। ल ल।
देख्यौ?
साँच्चै बुढो पो भइएछ।
अविरल बग्दछ